दर्शकवृन्द, लुम्बिनी प्रदेशको व्यापारिक केन्द्र बुटवलमा देशकै पहिलो अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यस क्षेत्रमा हुने व्यापार व्यवसाय लगायतका प्रदर्शनीको लागि सहज बनाउने मुख्य उद्देश्यसहित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण गरिएको हो। यस केन्द्र निर्माण मार्फत यस क्षेत्रको व्यापार व्यवसायमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट।
लुम्बिनी प्रदेशको बुटवलमा निर्माणाधीन देशकै ठूलो अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्माण सुरु भएको यस अवधिमा केन्द्रको 85% काम सम्पन्न भएको हो। 6.4 बिघा क्षेत्रफलमा फैलिएको प्रदर्शनी केन्द्रको निर्माणको काम सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको बुटवल सभा हल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइ बुटवल मार्फत भइरहेको छ। यस केन्द्रमा एउटा ठूलो प्रदर्शनी हलका साथै दुईवटा बैठक हल, प्रशासनिक भवन, चमेना गृह, टिकट काउन्टर र फूलबारी बगैँचा लगायतको संरचना निर्माण गरिएको छ। हाल केन्द्रको स्ट्रक्चरको काम सम्पन्न भएर फिनिसिङको काम भइरहेको छ। भवन निर्माण अन्तर्गत टाइल, मार्बल लगाउने, विद्युतीकरण र IT प्रणाली जडान लगायतको काम बाँकी रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार देशकै ठूलो प्रदर्शनी केन्द्र निर्माणको काम भइरहेको बुटवल सभा हल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइका आयोजना प्रमुख धर्मेन्द्र पन्थी बताउनुहुन्छ।
यो बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी हल भनेको चाहिँ अहिले जुन हाम्रो काठमाडौँमा भएको भृकुटी मण्डपको प्रदर्शनी हलभन्दा पनि ठुलो र अहिले जति पनि देशभरिमा छन् प्रदर्शनी हलहरू जस्तै चितवनदेखि त्यसमध्ये चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रदर्शनी हल हो। अब हाम्रो डिजाइन क्यापेसिटी अनुसार चाहिँ हाम्रो चाहिँ एकैचोटि 10,000 जनाले चाहिँ अवलोकनकर्ताले एकैचोटि अवलोकन गर्न सकिन्छ। त्यो बाहेक यसमा हाम्रो फुड कोर्टहरू लिएर मिटिङ हलहरू, टिकट काउन्टर, चिल्ड्रेन पार्क, अन्तर्राष्ट्रिय स्तरको चाहिने मापदण्ड हो, सो अनुसारको चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ सबै कुरा छ।
करिब 12,000 स्क्वायर मिटरमा निर्माणाधीन प्रदर्शनी केन्द्रको मुख्य हल र बैठक कक्षमा गरी करिब 850 स्टल राखेर मेला सञ्चालन गर्न सकिने क्षमता रहेको छ। बाहिरबाट हेर्दा तीनवटा भवन देखिने गरी डिजाइन गरिए पनि केन्द्रमा आवश्यकता अनुसार अलग अलग स्टल राख्न मिल्ने गरी निर्माण गरिएको छ।
हाम्रो यो बुटवल मण्डपमा रहेको टोटल 16 बिघा मध्ये हाम्रो 9.6 बिघामा चाहिँ यता बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भइसकेको छ, सम्पन्न भइसकेको छ। अनि साथै अहिले चाहिँ हाम्रो 6.4 बिघामा चाहिँ बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण भइरहेको छ। यसमा चाहिँ हाम्रो एक्जिबिसन मेन चाहिँ एक्जिबिसन सेन्टर हो, जसमा चाहिँ हाम्रो 10,000 जनाले एकैचोटि भ्रमण गर्न मिल्छ। त्यसमा 3वटा छुट्टा छुट्टै ब्लक छ, त्यसलाई चाहिँ हाम्रो फोल्डेबल पार्ट्सनले छुट्टा छुट्टै तरिकाले युज गर्न सकिन्छ। यसमा चाहिँ टोटल 520 क्यापेसिटीको स्टलहरू छ, जसमा चाहिँ हामीले टाइप ए र टाइप बी गरेर दुई थरीको बनाएको छ। टाइप एमा चाहिँ 3 मिटर बाई 4 मिटरको छ, टाइप बीमा चाहिँ 3 मिटर बाई 3 मिटरको छ। त्यस्तै गरी हाम्रो दुईवटा उता मिटिङ हल छ, जसमा चाहिँ 250को एउटा क्यापेसिटी अनि अर्को हल चाहिँ हाम्रो 50 जनाको गरेर टोटल 300 क्यापेसिटीको मिटिङ हल। र हाम्रो त्यसलाई हाम्रो कार्यक्रम सञ्चालन प्रदर्शनी लाग्दाखेरि फुड कोर्टको लागि चाहिँ हाम्रो 200 क्यापेसिटीको फुड कोर्ट छ। त्यस्तै हाम्रो त्यो हल प्रदर्शनी गर्दाको लागि चाहिँ हाम्रो टिकट काउन्टरलाई हाम्रो टिकट काउन्टर अनि त्यो हाम्रो यो प्रदर्शनी केन्द्र सञ्चालनको लागि एडमिनिस्ट्रेसन ब्लक अनि हाम्रो वेयर हाउसहरू रहेको छ। त्यसमा चाहिँ हाम्रो 1 लाख स्क्वायर फिटको चिल्ड्रेन पार्क छ, जसलाई मल्टिपर्पजमा युज गर्न सकिन्छ। त्यस्तै हाम्रो ओपन एक्जिबिसन भन्ने 36,000 स्क्वायर फिट जति हाम्रो ओपन एक्जिबिसन छ, जसमा चाहिँ हाम्रो हेभी लोडवाला गाडीहरूलाई चाहिँ भित्र जुन प्रदर्शन गर्न मिल्दैन त्यसलाई चाहिँ बाहिरपट्टि एक्जिबिसन गर्न मिल्छ।
प्रदर्शनी कक्ष र बैठक कक्षमा गरी करिब 10,000 जनाले एकै पटकमा अवलोकन गर्न सक्ने क्षमता रहेको छ। क्यापासिट इन्फ्रा प्रोजेक्ट्स गौरी पार्वती जेबीले 1 अर्ब 2 करोड लगानीमा यस केन्द्र निर्माण गरिरहेको छ। 2076मा सुरु भएको केन्द्र निर्माणको काम 2078 साउनमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर कोभिड, लकडाउन र निर्माण सामग्रीको अभावको कारण केन्द्र निर्माणको काम पनि प्रभावित बन्न पुगेको थियो। निर्माणाधीन बाँकी कामलाई सम्पन्न गर्नका लागि आयोजनाले निर्माण व्यवसायीलाई 2081 असोज 30 भित्र सम्पन्न गर्ने गरी म्याद थप गरेको छ। केन्द्र निर्माणको कामलाई सम्पन्न गर्न बजेट मुख्य चुनौतीको रूपमा देखा परेको छ।
निर्माणाधीन केन्द्रको लागि आगामी आर्थिक वर्षको लागि 16 करोड रुपैयाँ विनियोजन भएको छ। निर्माण सम्पन्न गर्नको लागि करिब 35 करोड रुपैयाँ बजेट आवश्यक रहेको आयोजना प्रमुख पन्थी बताउनुहुन्छ।
बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी हल भनेर हाम्रो 2076 सालबाट कन्स्ट्रक्सन सुरु भयो हो। सुरुमा चाहिँ अब यो जहाँ हल ग्राउन्ड यो त्यसमा चाहिँ रुखहरू थिए, रुख काट्दाखेरि चाहिँ केही समय लाग्यो र पछि चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ निर्माण कार्य अगाडि बढाउँदाखेरि चाहिँ त्यतिखेर कोरोना अनि कोरोना कारण लकडाउन र निर्माण सामग्रीको अभाव, त्यतिखेर गर्दाखेरि चाहिँ यो निर्माण कार्य चाहिँ जुन किसिमले चाहिँ सकिनुपर्ने त्यो नसकिएकोले अहिलेसम्म चाहिँ जति बजेट चाहिँ यसलाई चाहिँ विनियोजित गरिएको थियो, कन्ट्र्याक्टरले सो बराबरको काम गरेर उसले चाहिँ बिल लिएर गएछ र उसले क्लेम गरे अनुसारको चाहिँ पैसा दिन बजेट अभाव भएको कारणले उसले चाहिँ एकदम न्यून गतिमा एउटा काम गरिरहेको छ।
यस केन्द्रमा बिल्डिङ इन्फर्मेसन मोडलिङ अर्थात् बिम प्रविधिको प्रयोग गरिएको छ।
यो प्रदर्शनी यो निर्माण कार्यमा चाहिँ हामीले चाहिँ अहिले नेपालमा चाहिँ नयाँ प्रविधिको चाहिँ एउटा हामीले चाहिँ प्रयोग गरेका छौँ, जसलाई चाहिँ बिम भन्छ, बिल्डिङ इन्फर्मेसन मोडलिङ। यो भनेको चाहिँ पहिला भर्चुअल कन्स्ट्रक्सन भनेर हामीले कम्प्युटरमा पुरै बनाइसकेपछि चाहिँ सो अनुसारको चाहिँ फिल्डमा छ कि छैन र एकचोटि बनाइसकेपछि त्यो हामीलाई चाहिँ फिल्डमा चाहिँ भविष्यमा फिल्डमा बनेर केही सुधार गर्नुपर्छ कि पर्दैन, जुन हामीले पहिला सुरुमै डिजाइन गर्दाखेरि नै हामीलाई थाहा हुन्छ। र यसबाट के थाहा हुन्छ भने हामीलाई चाहिँ पछि चाहिँ कन्स्ट्रक्सनको विभिन्न चरणमा अनुगमन गर्दाखेरि होइन त्यो डिजाइन अनुसार छ कि छैन भनेर हामीले अनुगमन गर्दाखेरि धेरै सजिलो हुन्छ। र यो अब आइसिटीको जमानामा चाहिँ जो विदेशतिर चाहिँ बढी नै यस्तो युज गर्छन् र भविष्यमा चाहिँ यो सञ्चालन हुँदाखेरि अथवा चाहिँ त्यसलाई मर्मत गर्दाखेरि अपरेसनल मेन्टेनेन्समा गर्दाखेरि पनि हामीलाई चाहिँ अब त्यो कुन सर्भिस कहाँबाट कसरी गइरहेछ त्यसलाई चाहिँ धेरै सहयोग हुने भएपछि यसमा चाहिँ हामी चाहिँ लागू गरेर चाहिँ यो चाहिँ हामी कार्यान्वयन गरिरहेका छौँ।
भवन निर्माणको लागत घटाउन, सुपरभिजन सहज बनाउन र भविष्यमा मर्मत सम्भार गर्न सहज बनाउने उद्देश्यले यस प्रविधिको प्रयोग गरिएको हो। भवन निर्माणको क्रममा आर्किटेक्ट र स्ट्रक्चरल इन्जिनियरहरू छुट्टा छुट्टै हुने हुँदा बिम प्रविधिको प्रयोग मार्फत काममा एकरूपता हुने भएको छ। भवन निर्माण र निर्माणपछि पनि आउन सक्ने सम्भावित समस्यालाई समाधान गर्न बिम प्रविधिको प्रयोग गरिएको छ। नेपालको सन्दर्भमा बिम नवीनतम प्रविधि हो। बिम प्रविधिले डिजाइन र निर्माण स्थल हुने कार्यलाई प्रविधि मार्फत सहज बनाउने भएको छ। यस प्रविधि नेपालमा सरकारी भवन, जलविद्युत र सडक निर्माणको कार्यमा प्रयोगमा ल्याइएको छ।
सामान्यतया नेपालमा हुने प्रोजेक्टहरूमा विभिन्न स्टेक होल्डर्सहरू इन्भल्भ भएर डिफ्रेन्ट डिफ्रेन्ट डिसिप्लिन्सको छुट्टै छुट्टै काम गर्नुहुन्छ। आर्किटेक्ट छुट्टै, स्ट्रक्चरल छुट्टै र इन्टरडिसिप्लिनरी कोलाबोरेसन नहुने भएको कारणले गर्दा धेरै नै इस्युजहरू आउने गर्छ प्रोजेक्टहरूमा। यस प्रोजेक्टमा चाहिँ सहरी विकासले नेपालमा रहेको प्रोजेक्टहरूमा नवीनतम प्रविधि प्रयोग गर्ने निर्णय भएको कारणले यस प्रोजेक्टमा बिम, बिल्डिङ इन्फर्मेसन मोडलिङ, यसलाई सामान्यतया भर्चुअल डिजाइन एन्ड कन्स्ट्रक्सन पनि भनिन्छ, त्यस प्रविधिको चाहिँ प्रयोग भएको छ। त्यस प्रविधिको प्रयोगले भविष्यमा आउन सक्ने समस्याहरू जस्तै आर्किटेक्चरल, स्ट्रक्चरल तथा एचभ्याकको चाहिँ अगाडि नै समस्याहरू समाधान हुने रहेको छ। त्यसले गर्दा प्रोजेक्ट समयमै सम्पन्न हुने र लागत पनि कम लाग्ने यसको फाइदा रहेको छ। बिम प्रविधि नेपालको लागि एउटा नवीनतम प्रविधि हो, तर यसले नेपालमा भनौँ न रहिआएको डकुमेन्टेसनको समस्याहरूमा यसले सहयोग गर्छ। एकुरेट डकुमेन्टेसनहरू गर्न, लागत अनुमानमा सहयोग गर्छ। सँगसँगै कस्ट एस्टिमेसन पनि यसले एकुरेटली निकाल्छ। नेपालमा रहिआएको धेरै भेरिएसन धेरै हुने, डकुमेन्टेसनहरू एकुरेट नहुने र फिल्डमा इन्जिनियरहरू खटिसकेपछि डकुमेन्टेसन र फिल्डको सिचुएसन चाहिँ फरक आउने भएको कारणले गर्दाखेरि धेरै भेरिएसनहरू हुने समस्याहरू रहिआएको छ। बिममा कुनै पनि प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्दाखेरि एकुरेट डकुमेन्टेसनहरू हुने भएकोले गर्दाखेरि फिल्डमा इम्प्लिमेन्टेसन गर्न इन्जिनियरहरूलाई धेरै नै सजिलो हुन्छ।
निर्माणाधीन केन्द्रमा उद्योग व्यवसायीको आग्रहमा यसअघि प्रदर्शनीसँगै कृषि मेला कार्यक्रम सम्पन्न भइसकेको छ। केन्द्र निर्माण मार्फत उद्योगी व्यवसायीसँगै यस क्षेत्रका नागरिकहरूलाई फाइदा पुग्नेछ।
तर यसमा चाहिँ अब समस्या के छ भने एक त हाम्रो अलि निर्माण कार्य चाहिँ ढिला भयो र यो निर्माण कार्य ढिला भए पनि गत दुई आर्थिक वर्ष चाहिँ निर्माण कार्य रोकेर भए पनि यहाँ चाहिँ प्रदर्शनी मेला जुन पहिलादेखि लागिरहन्थ्यो त्यो प्रदर्शनी मेला चाहिँ लाग्यो। त्यो सो लाग्दाखेरि चाहिँ यस जुन उद्देश्यको लागि चाहिँ हामीले बनाएको त्यो उद्देश्य चाहिँ केही मात्रामा भए पनि प्रतिफल चाहिँ पाइयो। अब यो प्रदर्शनी केन्द्र चाहिँ यसको बनाउन मात्रै होइन कि अब यसको पनि अब यही सभा हल जस्तै यो सर्टेन टाइमपछि असोज मसान्तपछि जब यो कन्स्ट्रक्सन सकिन्छ त्यसपछि चाहिँ यसको पनि निर्माण सकिसकेपछि जुन सञ्चालन कार्यविधि हुन्छ त्यो सञ्चालन कार्यविधि अहिले पनि हाम्रो चाहिँ बनेको छैन, अब स्पष्ट छैन। र यो बुटवलको डिमान्ड र यो लोकालिटी हिसाबले चाहिँ यो एकदम अत्यावश्यक हो र यसको चाहिँ माग चाहिँ एकदम बढी छ। यो छिटोभन्दा छिटो सम्पन्न गरेर यसलाई प्रयोगमा ल्याउँदाखेरि नै एकदम बढी उपयुक्त हुन्छ। अब यो प्रदर्शनी हल भनिसकेपछि यहाँ चाहिँ अब यो लुम्बिनी प्रदेशमा भएका विभिन्न 12वटा जिल्लाहरूबाट चाहिँ यहाँ प्रदर्शनीको बेलामा अहिले पनि व्यापारिक मेला अथवा चाहिँ कृषि मेला भनेर उनीहरू चाहिँ अब जाडो महिनामा पुस महिनामा चाहिँ लाग्ने गरेछ। अब लास्ट इयर पनि अब उहाँहरूको रिपोर्टिङ अनुसार चाहिँ करिब 13-14 दिनको दिन चाहिँ लगभग 10 लाख भिजिटर्सहरूले चाहिँ यहाँ भिजिट गर्नुभएको छ। त्यो त्यत्रो मान्छेको फ्लो भइसकेपछि चाहिँ त्यो हिसाबले चाहिँ स्थानीयमा चाहिँ विभिन्न किसिमको रोजगारीको सिर्जना गर्छ, यो आर्थिक रूपमा चाहिँ सबैलाई चाहिँ सपोर्ट गर्छ यसले चाहिँ।
केन्द्र नहुँदा खुला क्षेत्रमा टेन्ट टाँगेर कार्यक्रम गर्नुपर्ने बाध्यता हट्ने भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लाका उद्योगी व्यवसायी तथा उपभोक्तालाई धेरै फाइदा हुने यस केन्द्र निर्माणको काम छिटोभन्दा छिटो सम्पन्न गर्न सरकारवाला निकायहरूले माग गर्दै आइरहेका छन्। केन्द्रले यस क्षेत्रको आर्थिक गतिविधि वृद्धि गर्न र रोजगारी सृजना गर्न महत्त्वपूर्ण योगदान दिने विश्वास पनि गरिएको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।